के तपाईको हरेक दिन टाउको दुख्छ? यस्तो हुनसक्छ कारण। टाउको दुखाइ केही व्यक्तिहरूको लागि एक धेरै कष्टकर समस्या हो। यदि कसैलाई बारम्बार टाउको दुख्छ भने यो स्वास्थ्यको लागि हानिकारक साबित हुन सक्छ। टाउको दुखाइ केही व्यक्तिहरूको लागि एक धेरै कष्टकर समस्या हो। यदि कसैलाई बारम्बार टाउको दुख्छ भने यो स्वास्थ्यको लागि हानिकारक हुन्छ। कतिपयलाई टाउको दुख्ने समस्या हुन्छ। कहिलेकाहीँ टाउको दुख्नु सामान्य कुरा हो, तर यदि व्यक्तिलाई लगातार टाउको दुखाइ भइरहन्छ भने यसले भविष्यमा समस्या पनि निम्त्याउन सक्छ। टाउको, आँखा, घाँटी र टाउको देब्रे भागमा लगातार दुखाइले तपाईलाई धेरै बेचैन बनाउन सक्छ। तनाव, माइग्रेन, कोलेस्ट्रोल, टाउको दुखाइ र साइनस दुखाइ जस्ता टाउको दुख्ने धेरै प्रकार रहेका छन्। टाउको दुख्ने विभिन्न कारणहरू छन्। पहिलो छ तनाव वा चिन्ता। आजकल चिन्ता र तनावका कारण टाउको धेरैको दुख्ने गर्छ। यस्तो अवस्थामा मानिसको भोक र निन्द्रामा ठूलो असर पर्छ, जसकारण टाउको सम्बन्धी समस्या हुन सक्छ। यसैगरी अर्को रहेको छ निन्द्राको समस्या। जसलाई निन्द्रासँग सम्बन्धित समस्या हुन्छ अथवा निन्द्रा पूरा भएन भने पनि असर गर्छ र टाउको दुख्ने समस्या सुरु हुन्छ। अर्को रहेको छ निर्जलीकरण। शरीरमा पानीको कमीका कारण पनि टाउको दुख्ने समस्या सिर्जित हुन्छ। टाउको दुखाइ अक्सर निर्जलीकरणको कारण हुन्छ। शरीरमा पानीको कमीले एसिडिटी र टाउको दुख्ने समस्या हुन्छ। अर्को रहेको छ आँखामा समस्या। आजकल घरबाट काम गर्ने संस्कृति छ, जसका कारण धेरैजसो मानिस पर्दाको अगाडि बसिरहन्छन्। कम्प्युटर वा फोन धेरै प्रयोग गर्ने मानिसहरूलाई टाउको दुख्ने समस्या धेरै हुन्छ। उनीहरूको दृष्टि कमजोर हुन्छ। अर्को रहेको छ साइनस रोग। बारम्बार टाउको दुख्ने र साइनस संक्रमणका कारण पनि साइनस रोग लाग्ने गर्छ। साइनसका बिरामीलाई पनि प्रायजसो टाउको दुखिरहन्छ। अर्को रहेको छ हर्मोनल परिवर्तनहरू। जसको शरीरमा हर्मोनल परिवर्तन हुन्छ उनीहरूलाई पनि टाउको दुख्ने समस्या हुने गर्छ। खास गरी महिनावारी वा रजोनिवृत्तिको कारणले गर्दा महिलाहरूलाई टाउको दुख्ने समस्या हुने गर्छ।